विगतमा सत्ताको च्याखे दाउमा प्रतिपक्षको भूमिका बिर्सिएको नेपाली कांग्रेस र कांग्रेसका नेताहरूले अहिले आफू सत्ता साझेदार दलको नेता भएको समेत भुल्न थालेका छन्। सडकदेखि सदनमा समेत कांग्रेस प्रतिपक्षी दलभन्दा आक्रामक रूपमा सरकारको विरोध र आलोचना गर्न उद्धत छ। एमालेसँगको सहकार्यलाई लिएर फाइदा बेफाइदाबारे केन्द्रीय समिति बैठकमा समेत छलफलको विषय बनाएको छ। 84को चुनावमा एक्लै लड्ने एजेन्डामा अडिग कांग्रेसले एमालेसँग सरकार गठन गर्नुको विकल्प नरहेको तर्क गरे पनि नेताहरूले आफ्नो व्यक्तित्व स्थापित गर्न सक्नुपर्ने ब्रिफिङ महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले केन्द्रीय समिति बैठकमा गरेका छन्। महामन्त्री द्वयको ब्रिफिङकै असरले हुन सक्छ कांग्रेसका नेताहरूको काम नै अहिले प्रधानमन्त्री केपी शर्मा ओली र ओली नेतृत्वको सरकारको आलोचना गर्नु बनेको छ। सत्तारूढ दलकै सांसद भएर सरकारका मन्त्रीहरूको राजीनामा माग्नेदेखि सदनमा जवाफ माग्नेसम्मको होटबाजीमा कांग्रेस नेताहरू नै देखिन्छन्। प्रतिपक्षी दलका सांसदहरू नै लज्जित हुने गरी सत्तारूढ दलका कांग्रेस सांसदहरू सदनमा सरकार विरुद्ध कुर्लिने गरेका छन्। यसमा एउटा फ्याक्टरले पनि काम गरेको देखिन्छ। मन्त्री पदको आकांक्षी रहेकाहरूले अवसर नपाएपछि त्यसको रोष अहिले सदनमा सरकार विरुद्ध प्रकट गरिरहेका छन्।
कांग्रेस र एमाले मिलियो छ अरे, त्यही सुनिन्छ, मन्त्री बनिरहे भनेर सुनिन्छ। मैले आलोचना गरेको होइन, धेरै राम्रा छन्, तर कांग्रेस र एमाले मिलिसकेपछि एक महिनाभित्र पैसा नलाग्ने निर्णय त सबै गर्नु पर्यो नि, जनताले पाउने सुविधा त जनताले पाउनु पर्यो नि। यो कुरा मैले यो गरिमामय सदन मार्फत राख्न चाहन्छु।
कांग्रेस सांसद डाक्टर चन्द्रकान्त भण्डारीको आफ्नै दल सहभागी सरकारसँगको असन्तुष्टि हो यो। उनले सरकारको काम कारबाहीमाथि मात्र प्रश्न उठाएका छैनन्। सरकारले तरिका नबदल्ने हो भने व्यवस्था, नेतृत्व र मुलुकमाथि नै सङ्कट आइपर्ने चेतावनीपूर्ण भाषा बोले। उनले भाषण होइन, काम गरेर देखाउन चुनौती दिएका छन्। सरकारका प्रवक्ता समेत रहेका सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङ विरुद्ध कांग्रेसीहरू कम्मर कसेर लागेका छन्। मन्त्री गुरुङले दिएको आइजीको जिब्रो थुत्ने अभिव्यक्तिप्रति केही सांसद विज्ञप्ति नै निकालेर आपत्ति जनाइरहेका छन् भने केहीले मन्त्रीको अभिव्यक्तिबारे सरकारले जवाफ दिनुपर्ने भन्दै सदनमा माग गरिरहेका छन्। कांग्रेस सांसद शङ्कर भण्डारीले विज्ञप्ति नै निकालेर मन्त्री गुरुङको अभिव्यक्तिको भर्सना गरेका छन् भने अर्का सांसद रामहरि खतेौडाले सदनमै आपत्ति जनाएका हुन्।
नेपाल प्रहरीका आइजिपीको जिब्रो थुत्नु पर्दछ भनेर अभिव्यक्ति दिनुभएछ। यो अभिव्यक्ति आपत्तिजनक छ। मन्त्रीहरूलाई अनुरोध गर्न चाहन्छु, जिब्रोमा ब्रेक लगाइयोस्। अन्त कहाँ कहाँ लाउनु पर्ने हो ब्रेक लाग्दै गर्ला, तर मन्त्रीहरूले चाहिँ जिब्रोमा ब्रेक लाएर बोल्ने गरियोस्। सभामुखसँग अनुरोध गर्न चाहन्छु, यसको जवाब संसदमा दियोस्। धन्यवाद।
सत्तारूढ पक्षमै बसेर प्रतिपक्षको भूमिका निर्वाह गर्दै आएका कांग्रेस नेताहरूले सरकारको विरोध गरिरहेका छन्। यसमा कांग्रेस संस्थापन इतर पक्ष बढी आक्रामक देखिन्छ। कुनै बेला एमालेसँग मिल्नुको विकल्प छैन भन्दै हिँड्ने डाक्टर शेखर कोइराला भने मौन छन्। नेतृत्व हस्तान्तरण नहुने चिन्तामा रहेका कोइराला स्वयं एमाले मुख्य प्रतिस्पर्धी रहेको र एमालेसँगको सहकार्यले क्षति पुग्ने त होइन भन्ने डरमा छन्। यद्यपि आफ्नै नेताहरूलाई सम्हाल्न नसकेका कांग्रेस सभापति शेरबहादुर देउवा भने प्रधानमन्त्री ओलीको बचाउमा भ्याइ नभ्याइ छन्। केन्द्रीय समिति बैठक होस् या सार्वजनिक मञ्चमा देउवाले ओलीको बचाउ गर्दै आएका छन्।
कुनै पनि हाम्रो दुईटा पार्टी बिचमा कुनै मतभेद छैन र हामी पुरा पुरा त्यसमा चाहिँ समर्थन छ हाम्रो। त्यसै कारण चाहिँ अरू खास खास कुरामा हाम्रो एउटै धारणा भएको हुनाले यसमा उ गर्ने कुरा छैन। कति कुराहरू हामी मुख्य प्रतिस्पर्धी हौँ एमाले र कांग्रेस पार्टी। कति कुरा समस्या आउन सक्छन्, समस्याको समाधान गर्नु पनि हाम्रो कर्तव्य हो। मलाई विश्वास छ ओलीजी र मैले मिलेर अरू साथीहरूले मिलेर पनि हामी चाहिँ समाधान गर्ने नै छौँ। यस कारण साथीभाइहरूले चिन्ता गर्ने कुरा छैन।
सरकारको चर्को आलोचनासहित अस्वाभाविक रूपमा प्रस्तुत भइरहेका कांग्रेस सांसदहरूबारे एमाले भने मौन देखिएको छ। कोही पनि एमाले सांसद प्रतिवादमा उत्रिएका छैनन्, बरु उनीहरू कांग्रेस एमाले गठबन्धन 2084सम्म जाने दावी गरिरहेका छन्। यद्यपि कांग्रेस एमाले सहकार्यमा आशंका उब्जाएको छ। विश्लेषकहरू भने यसलाई स्वाभाविक मान्छन्।
फेरि अर्को गठबन्धन बनाउँदाखेरि चाहिँ आफ्नो कुनै हैसियत चाहिँ अझ बेसी हुन्छ कि भन्ने मात्रै हो। यहाँ सबैको के छ भन्दाखेरि सबैको एउटै मात्र केन्द्र उद्देश्य ध्येय के देखियो भन्दाखेरि चाहिँ कसरी हुन्छ सत्ता प्राप्ति गर्ने। त्यो सत्ता प्राप्तिमा चाहिँ अहिले अंशयार चाहिँ राम्रोसँग हुन पाइएन भन्ने चाहिँ मात्रै हो।
कांग्रेस र एमाले बीच सत्ता सहकार्यको सूत्रधार 7 बुँदे सम्झौतामा सहमति जुटेको 67 दिन पूरा भयो। गत असार 17 गते मध्यराती 7 बुँदे सहमतिपछि बालकोट र बुढानीलकण्ठ मुलुकको सत्ताको बागडोर सम्हाल्ने निष्कर्षमा पुगेका थिए। 7 बुँदे सहमतिको बल र सदनको पहिलो दल कांग्रेसको आडमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्ता हाँकेको 52 दिन बित्यो। दुई ठूला दल मिलेर स्थायी सरकार बने सुशासनसँगै मुलुकको समृद्धि हरेक क्षेत्रमा चमत्कार नै हुने दावी गरिए पनि करिब 2 महिनाको अवधिमा जनजीविकाको सवालमा सम्झन लायक कुनै पनि काम भएको पाइँदैन। परिणाममुखी काम हुन नसकेको अवस्थामा प्रधानमन्त्री ओली आफ्नो प्रतिरक्षा गर्नमै भ्याइ नभ्याइ छन्। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनदेखि प्रतिपक्षी दलको लखेटाइमा परेका ओली सत्तारूढ दलकै सांसदहरूको विरोधले घेराबन्दीमा पर्दै गएका छन्। 2/3 बहुमतको सरकार विरुद्ध सत्तारूढ दलकै सांसदहरूबाट आलोचना र विरोध हुनुले ओली सरकार असहज बन्दै गएको हो कि आशंका जन्माएको छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।